निर्भया सामूहिक बलात्कार तथा हत्या प्रकरणका 4 दोषी मुकेश सिंह, अक्षय कुमार, विनय शर्मा तथा पवन गुप्तालाई शुक्रबार बिहान 5:30 बजे तिहाड जेलमा फाँसी दिइएको हो। सन् 2012 डिसेम्बर 16 तारिखमा बसमा यात्रा गरिरहेकी 23 वर्षीय निर्भयामाथि 6 जनाले सामूहिक बलात्कार गरेका थिए। बलात्कारपछि गम्भीर घाइते निर्भयालाई उनीहरूले गुडिरहेको बसबाट खसालिदिएका थिए। घटनाको 13 दिनपछि सिङ्गापुरमा उपचारका क्रममा उनको मृत्यु भएको थियो। निर्भयाको मृत्यु पश्चात हिंसात्मक आन्दोलनको विरोधमा भारतभर प्रदर्शन चर्किएको थियो। त्यसैको परिणामस्वरूप भारत सरकारले बलात्कार जस्ता जघन्य अपराध नियन्त्रणका लागि कानुन कडा तुल्याउँदै सजाय पनि बढाएको थियो। निर्भयाको बलात्कार र हत्या प्रकरणका दोषीलाई सन् 2013मै फाँसीको सजाय सुनाइए पनि रोक्न माथिल्लो अदालतदेखि राष्ट्रपतिसम्म गुहार भएपछि सजाय टर्दै आएको थियो। घटनामा संलग्न अक्षय, पवन तथा विनयले शुक्रबार तोकिएको फाँसी रोक्न बिहिबार पनि याचिका दायर गरेका थिए। यद्यपि दिल्ली उच्च अदालतले खारेज गरिदिएको थियो। घटनामा संलग्न राम सिंहले मुद्दाकै क्रममा सन् 2015मा कारागारभित्रै आत्महत्या गरेका थिए भने अर्का एक आरोपी अपराध गर्दाको बेला नाबालिग भएकोले 3 वर्ष सुधार गृह बसेर रिहा भएका थिए। छोरीका बलात्कारीलाई मृत्युदण्ड दिएपछि अभिभावकले भने 7 वर्षदेखिको सङ्घर्षले बल्ल परिणाम पाएको भन्दै निर्भयालाई न्याय मिलेको प्रतिक्रिया दिएका छन्। फैसला कार्यान्वयनले अब भने युवतीहरू सुरक्षित हुने वातावरण बन्ने आशा पलाएको सर्वसाधारणले बताएका छन्। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दै दोषीलाई फाँसीको सजायले न्यायको जित भएको बताएका छन् भने महिलालाई हरेक क्षेत्रमा सम्मान र सुरक्षा प्रदान गर्दै महिला सशक्तिकरणमा जोड दिने उल्लेख गरेका छन्। निर्भया बलात्कार काण्डका दोषीलाई मृत्युदण्ड दिएपछि यो विषय नेपालमा सामाजिक सञ्जालमा पनि चर्चित बनेको छ। निर्भयालाई न्याय मिल्यो, निर्मलालाई न्याय कहिले मिल्ने भन्दै सर्वसाधारण तथा महिला नेत्रीहरूले सरकारलाई प्रश्न गरेका छन्। नेपालको मुलुकी अपराध संहितामा विभिन्न उमेर समूह हेरी बलात्कारका दोषीलाई कानुनी सजायको व्यवस्था गरिएको छ। 10 वर्ष मुनिका बालिकालाई करणी गरे 16देखि 20 वर्षसम्म, 10देखि 14 वर्ष मुनिकालाई करणी गर्दा 14देखि 16 वर्षसम्म, 16देखि 18 वर्ष मुनिकालाई करणी गरे 10देखि 12 र 18 वर्ष माथि उमेर समूहकालाई जबरजस्ती करणी गरे 7देखि 10 वर्षसम्मको कैद सजायको प्रबन्ध कानुनमा छ। त्यस्तै कुनै पनि उमेर समूहका महिलालाई बलात्कार गरी हत्या गरेको ठहर भए दोषीलाई आजीवन कारावास सजायको व्यवस्था छ। कमला सुवेदीको रिपोर्ट।